नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचनको परिणाम आफूले अपेक्षा गरे जस्तो नआएको खुलेर स्वीकार गरेका छन्। बिहिबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले लोकतन्त्रमा अन्तिम निर्णय जनताकै हुने भएकाले त्यसलाई पूर्ण सम्मानका साथ स्वीकार गर्ने बताएका छन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
निर्वाचन परिणाम सार्वजनिक भइसकेपछि पहिलोपटक सार्वजनिक प्रतिक्रिया दिँदै उनले यसपटक आफूले सोचे अनुसारको नतिजा प्राप्त गर्न नसकेको स्वीकार गरेका छन्। उनले आफ्नो पार्टी एमाले पनि अपेक्षित सफलता हासिल गर्न नसकेको उल्लेख गर्दै लोकतान्त्रिक व्यवस्थामा जनताको मत नै सबैभन्दा ठूलो फैसला हुने बताएका छन्। ओलीले आफ्नो स्ट्याटसमा लेखेका छन्, लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ र त्यो फैसला शिरोधार्य गर्नु आफू र आफ्नो पार्टीको कर्तव्य भएको बताएका छन्। परिणाम आफूहरूको पक्षमा नआए पनि जनताप्रतिको प्रतिबद्धता र सेवाभाव कुनै पनि हालतमा कमजोर नहुने उनले स्पष्ट पारेका छन्। उनले निर्वाचनमा सूर्य चिन्हमा मतदान गरेर साथ दिने सम्पूर्ण मतदाता, नेता, कार्यकर्ता, स्वयंसेवक तथा समर्थकहरूप्रति आभार व्यक्त पनि गरेका छन्। कठिन परिस्थितिमा पनि पार्टीलाई साथ दिएको भन्दै उनले सबैलाई धन्यवाद दिँदै मतदाताको विश्वास नै पार्टीको शक्ति र प्रेरणा भएको बताएका छन्।